दर्शकबिन, विवाहको 9 महिना नपुग्दै श्रीमानसँग सम्बन्ध विच्छेदको अवस्थामा पुगेकी चर्चित गायिका एलिना चौहानलाई फेरि अर्को आपद आइपरेको छ। उनले गरेको साङ्गीतिक कार्यक्रममा पाउने पारिश्रमिक दीपक बराइली नाम गरेका एकजना व्यक्तिले ठगेको भन्दै केही दिन पहिले सामाजिक सञ्जाल मार्फत जानकारी गराएकी थिइन्। उनले उक्त व्यक्तिबाट म लगायत धेरैजना ठगिएको समेत खुलाएकी थिइन्। एलिनाले उक्त भिडियो सामाजिक सञ्जालमा राखेपछि मोरङ घर बताउने ती दीपक बराइलीबाट ठगिएको भन्दै दर्जनभन्दा बढी व्यक्तिहरू बोलेका छन्। कसैलाई युरो पठाइदिन्छु भन्दै पैसा लिएको त कसैलाई जागिर लगाइदिन्छु भन्दै र कतिलाई सांस्कृतिक कार्यक्रममा बोलाउने म अर्गनाइजर हो अथवा कुनै कलाकारको म म्यानेजर हो भन्दै अर्गनाइजरहरूसँग पैसा उठाएर ठगेको आरोप छ।
नमस्कार, मेरो नाम सस्टिका, मेरो घर धनकुटा। एलिनाजीले भन्नुभयो होइन, जो चोर उसैको ठुलो स्वर। सुरुवात 2019बाट सुनौँ है। 2019मा दीपक बराइलीज्यूले मिस धनकुटा भनेर ब्युटी पेजेन्ट गर्नुभएको थियो। म लगायत अरू 3जना हामी स्टाफ एज अ स्टाफहरू काम गऱ्यौँ। हामीले एक सुको पैसा पनि पाइनौँ कि, एक सुको पैसा पनि पाइनौँ कि।
एलिनाले सञ्जालमा उक्त भिडियो राखेपछि ती दीपक नामका व्यक्ति पनि भिडियो लाइभमा आएर एलिनाले आरोप लगाइन्, चरित्र हत्या गरिन् भनेका छन्। यति मात्रै नभएर उनले एलिनालाई सिध्याउने सम्मको धम्की सामाजिक सञ्जाल मार्फत दिएका छन्। केही भिडियो कमेन्टमा त उनले अश्लील फोटो भिडियो समेत बनाएर नाङ्गेझार पार्ने भन्दै धम्की दिइरहेका छन्।
हामी छोरा मान्छेले चाहिँ यी छोरी मान्छेहरू अलिकति रुइदिएर चाहिँ भनिदिँदाखेरि चाहिँ छोरी मान्छेको सबै पत्याइदिनु पर्ने अनि हामी छोरा मान्छेले चाहिँ अनि सहिदिनु पर्ने भन्ने चाहिँ छैन। यदि यसरी नै अलिकति मान्छेको चरित्र हत्या गर्यो भनेदेखि बहिनी, म अर्को कदमतिर जान थालेँ भनेदेखि तिमीलाई पनि असर पर्न सक्छ है बहिनी।
अन्य व्यक्तिहरूले पनि भनेका छन्, यत्तिका मान्छेको पैसा खाएर लुक्दै हिँडेको छ, अझ उल्टै पैसा दिन्न के गर्छस् भन्दै धम्काउने समेत गरेको पीडितहरूले गुनासो गरेका छन्।
अझै धम्क्याउँछ कि यसले तेरो पैसा दिन्न, यहाँ यताउता गर्छ र धेरै रफ बोल्छ यसले।
दीपक बराइली भन्ने व्यक्तिले हाम्रो 2.5 लाख रुपियाँ, एक व्यक्तिबाट 2.5 लाख रुपियाँ लिई अहिले सम्पर्क विहीन छ।
आखिर किन ती व्यक्तिले यस्तो हरकत गरिरहेका छन् त? किन एलिनालाई तनाव थपिरहेका छन्? एलिना यसै पनि पारिवारिक तनावमा रहेका बेला दुःख दिएको भन्दै यति बेला ती दीपक बराइली नामका व्यक्तिमाथि गालीको वर्षा भइरहेको छ। साँच्चै नै भन्ने हो भने गायिका चौहान यति बेला निकै नै तनावपूर्ण परिस्थितिमा गुज्रिरहेकी छन्। कहिले स्टेजमा गीत गाउँदा गाउँदै भक्कनिन्छन् त कहिले अन्तर्वार्तामै आँसु झार्छिन्। 2 दिन पहिले मात्रै उनले एक स्टेज कार्यक्रममा धोकेबाज गीत गाउँदा गाउँदै भक्कानिएकी थिइन्। कति ठाउँमा त उनले अहिले धोकेबाज गीत गाउन सक्ने अवस्थामा छैन भन्दै तर्किएको अर्गनाइजरहरू बताउँछन्।
यस्तो डेन्जर पोस्ट गरेछ भगवान्, भोलि चाहिँ तेरो नाङ्गो भिडियो फोटो पोस्ट गरिदिन्छु रे कि। आमामा, ब्ल्याकमेल थ्रेटनिङ पनि कति साह्रो हो, अर्काको पैसा खाने। त्यो कमेन्टमा मोर देन 10 जना भन्दा बढी मान्छेले चाहिँ यो मान्छे ठग हो, यो मान्छेले चाहिँ मेरो पनि पैसा खाएको छ भनेर कमेन्ट गर्नुभएको छ के।